राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का निर्वाचित सांसद रवि लामिछानेको पद निलम्बनमा परेको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोग पत्र दर्ता भएसँगै संघीय सांसद सचिवालयले लामिछानेलाई स्वतः निलम्बन गरेको जनाएको छ। यो निलम्बन मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 अनुसार मुद्दा किनारा नलाग्दासम्म लागू रहनेछ। लामिछानेमाथि 74 करोड रुपैयाँ भन्दा बढी सम्पत्ति शुद्धिकरण, सहकारी ठगी मात्र 5 करोड रुपैयाँ परेको बिगो र संगठित अपराध सम्बन्धी आरोप छन्। सरकारी वकिल कार्यालयले लामिछानेसहित 44 जना विरुद्ध 15 वर्षसम्म कैद सजाय, बिगो बराबरको जरिवाना र सम्पत्ति जफतको माग दावी गरेको छ। लामिछानेको सांसद पद निलम्बनसँगै पार्टी नेतृत्वको जिम्मेवारी उपसभापति डिभी अर्याललाई सुम्पिएको छ। लामिछानेको प्रस्ताव अनुसार यो निर्णय राष्ट्रिय स्वतन्त्रता पार्टीको आकस्मिक भर्चुअल बैठकले अनुमोदन गरेको हो। पार्टीले अदालतको न्यायिक प्रक्रियामा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यसैबीच कास्की अदालतले लामिछानेसँग बयान लिनका लागि तयारी गरिरहेको छ। सोमबार नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको बयानबाट प्रक्रिया सुरु भएको हो। जोशीले अदालतमा ग्यालेक्सी टिभीका लागि गोर्खा मिडिया नेटवर्क दर्तामा लामिछानेको परामर्श मुख्य रहेको बताएका छन्। लामिछानेले भने आफू सञ्चालक नभई प्रबन्ध निर्देशकका रूपमा मात्र संलग्न रहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर सांसदको नियमावली अनुसार निर्णय गर्न आग्रह गरेका थिए। पार्टीका सांसदहरूले निलम्बनलाई पूर्वग्राही कदम भन्दै आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्रता पार्टीका मुद्दाका सम्बन्धमा न्यायालयबाट निष्पक्ष निर्णय आउनेमा विश्वास व्यक्त गरेका छन्। यो प्रकरणले लामिछानेको राजनीतिक करियर र पार्टीको भावी दिशा दुवैमा गहिरो प्रभाव पार्न सक्ने देखाएको छ।